परिचय लिँदैछु। यो देवीघाटबाट चाहिँ कहाँबाटदेखि चाहिँ उपस्थित हुनुभयो तपाईँ आज र कस्तो लागिरहेको छ हजुरलाई?
नमस्कार सर, कुमार सर, यो विश्वकै उच्च धाम रहेछ र सर्वप्रथम त मेरो परिचय बुद्धभूमि प्रदेश 5 स्वर्ग जिल्ला, स्वर्गभूमि प्युठान जिल्ला माण्डवी 1 उपल्लो तिराम त्यो रामभूमिमा जन्मेका म दानबहादुर खत्री, ताकि मेरो हजुरबुवा मुक्तबहादुर खत्री, उहाँको नाति म हुँ र म काठमाडौँदेखि जयस टेलिभिजनको टिमको साथसाथै गुरुमहाराज श्रद्धेय श्री हरिबोराज्यू यस धरती धराधामका सपुत साक्षात भगवान रूपी गुरुदेवको साथमा यो नेपालकै विश्वकै उच्च शिखर धाम, त्यसपछि पनि देवीको महाधाम आज उहाँले रिसर्च गरेर पत्ता लगाएर यो कलियुगको सङ्घारमा थुप्रै साधक साधिकाहरूलाई एउटा साक्षात ज्ञान अलौकिक त्यो शक्ति के छ त मेरा साधक साधिकामा के बकपत्र गर्दैछन् त यिनीहरूको मुखार बिन्दुबाट भनेर आज मिति 2082 साल चैत महिनाको 11 गते यो सुन्दर दिनलाई हेरेर किटान गरेर आजको यो समयमा यसरी घुम्दै फिर्दै आइरहेको छु। कुमार सर, आज त यो बेत्रावती धामको सङ्गम नेपालको मात्रै न विश्वको उच्च शिखर र राष्ट्रिय झन्डा यसरी फहराएको छ भने आज जलपादेवी त्रिशुली नदी यसरी बगिरहेको यो साक्षात हजुरहरू विश्व सामु यो दृश्य देखाउन गइरहेको छु र म असाध्यै नै खुसी छु। र कतिपय बकपत्र नगर्नुभएका 4036 वर्णकै गुरुको शिष्य र साधक साधिकाहरू यहाँबाट आफ्नो बकपत्र लिएर आफ्नो कुल वंशमा कसरी सम्हाल्ने र आफ्नो देशका 4036 वर्णमै आफ्नो भाइ वंशमै कसरी ज्ञान आर्जन गर्ने, कसरी ज्ञान आर्जन गरेर उनीहरूलाई वितरण गर्ने, ताकि आफ्नो कुल वंशलाई कसरी सम्हालेर यो भूमिलाई, यो मानव भूमिलाई स्वर्ग र महामानव बनाउने भन्ने एउटा अभियानमा हामी लागिरहेका थियौँ र यसै क्रममा यस धाममा आज आइरहेको हुँ। कुमार सर, हजुरले
हाम्रो जय होस् टेलिभिजनलाई के भन्न चाहनुहुन्छ त लास्टमा?
जयस टेलिभिजनलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जयस टेलिभिजनको त म गुणगान गाएर नै भ्याउँदिनँ। जहाँ जन्म हुन्छ अवश्य मृत्यु भावित छ। जयले जहाँ ज छ जन्म हुन्छ, ज इय भनेको यात्रा हो। त्यो यात्रा बिचको मानवको एउटा यात्रा छ। यो अदृश्य चिज देखाउनु एउटा टेलिभिजन हो, त्यो एउटा फोकस हो, भिजन, त्यसमा त्यो एउटा मिसन छ। त्यसभित्र आउनुभयो, त्यसभित्र निहालेर हेर्नुभयो र त्यसको अन्तरात्माबाट ध्यान दिएर र भन्छु म छोटोमा, जसले विश्वास गर्छ, जो धैर्यतामा रहन्छ, जसले निरन्तरता दिएर त्यो जयस टेलिभिजनलाई निहालेर हेर्न चाहन्छ, त्यो विश्वकै एउटा देवदुर्लभको धाममा मानवबाट महामानव बन्ने एउटा यात्रा पाइन्छ। ताकि यानि कि भनिन्छ देवघाट नारायणी पाप पुण्य साथैमा लाने हो, ज्यान मात्रै खरानी। के हो त भन्न खोजेको? यो हाम्रो मानव देहमा, मानव यो विश्वनामा आएर यस्ता कुराहरू पाइन्छ कि ताकि अरू प्राणीमा, अरू पशु पन्छीमा पाइँदैन, यहाँ पाइन्छ। र यसलाई सिकाउने र त्यो मार्ग निर्देशन दिने गुरु महाराज श्रद्धेय श्री हरिबोराज्यू विश्वकै एउटा सर्जक, एउटा ज्ञाता, विद्वान, रिसर्च, ज्योतिषशास्त्री र भविष्यवक्ता हुनुहुन्छ। र हामी उहाँको साथमा रहेर हामी एकदम शान्त आनन्दमय हाम्रो यो पृथ्वी लोकको नेपाल भन्ने देशमा आज देवदुर्लभ र ऋषि महर्षिहरू जन्मेको देश र धाममा हामी यसरी रमाउँदै, नाच्दै, गाउँदै हिँडेका छौँ। जयस टेलिभिजनलाई फेसबुक, युट्युब, भाइबरबाट हेर्नुहोला र विश्वास गर्नुहोला। तपाईँहरूको पनि जिन्दगी उत्सवमय हुनेछ। मानवबाट महामानव बन्नेछन् र आफ्नो कुल वंश, भाइ वंश, पितृ देवताको बारेमा थाहा पाउनुभयो भने आथा जिन्दगीको भण्डार पाउनुहुनेछ। सानो उदाहरण दिन्छु, हिजो फलाम पनि आकाशमा गुड्छ भन्दाखेरि राइट दाजुभाइहरूलाई सबै विद्वान र वैज्ञानिकले उनलाई टाउको खाएको थियो। हजुरको एउटा नदीमा पानीमा पनि बत्ती बल्ब छन् भन्दाखेरि थमस एल्बर्ट एडिसन र उहाँका जुन रिसर्च वैज्ञानिक हुनुहुन्छ माइकल फ्याराडे, जुन बत्तीका आविष्कार हुन् करेन्टका, उनलाई पनि विद्वान र वैज्ञानिकहरूले व्यवस्था गरेका थिए। हो, त्यस्तै गरेर हाम्रो देशमा विश्वका वैज्ञानिकहरूले पनि हाम्रा गुरुहरूलाई नपत्याउन सक्नुहोला, तर हाम्रा साधक साधिका जे जति छन् उहाँहरूले नपत्याउने भन्ने कुरो त हुँदैन। उहाँले त्यस्तो किसिमको धाम पाइसक्नु भएको छ र त्यो किसिमको आनन्द पाउनुहुन्छ। त्यो आनन्दतामा सत्ययुगमा हजारौँ तपस्या गरेका आत्माहरूले मात्रै पाउँदा रहेछन्। यो चाहिँ 100% रहेछ। यदि हजुरहरू सत्ययुगमा त्यो सत प्रार्थना गरेर कर्म गरेर आउनु भएको रहेछ नि, जयस टेलिभिजन मात्रै हेरेर सेयर र सब्सक्राइब गरे मात्रै पुग्छ, केही गर्नै पर्दैन हजुर भन्दै मेरा यी शब्द र वाणीलाई यी विश्राम गर्छु र आगामी दिनहरूमा जयस टेलिभिजनबाट पनि त्यस्तै कार्यक्रममा मै प्रस्तुतको रूपमा आउनेछु। फेरि पनि यो विश्राम गर्छु भन्दा भन्दै फेरि पनि एक शब्द दुई शब्द लम्बाउँदैछु। यही मिति 2083 सालको वैशाख 1 गतेदेखि 5 गतेसम्म नेपाल कुलधामी समाज तथा रामेछाप कल्याणकारी समाज र जयस टेलिभिजनको एउटा संयुक्तमा नेपाल कुलधामी र 4 जात 36 वर्णकै मानव मनुष्यकै त्यस्ता कुल कम्पन आउने देवशक्ति सम्हाल्दै आउनुभएका प्रमुख जीवहरूलाई सम्मान कार्यक्रम पनि गुरु महाराजले र यो संस्थाले गर्दैछ। र त्यहाँ यदि हजुरलाई लक र भाग्यले साथ दियो भने आउनुहोला। उहाँहरूलाई आजीवन औषधि उपचार र निःशुल्क व्यवस्था गरिएको छ। त्यो दिन त हजुर खाना बस्न सुत्न पनि केही पनि लाग्दैन। त्यो संस्थाले र गुरुदेवले चाहिँ आह्वान गर्नुभएको छ र आउनुहोला। आफ्नो 50 लाख 60 लाख खर्च गरेर विशेषज्ञ मात्र बनेर भएन, एउटा सानो एउटा मन्त्र लिएर पनि आफ्नो जिउलाई र आफ्नो समाजलाई पनि निको पार्नु हुँदो रहेछ। खेतीबाली आफ्नो वस्तुभावहरूलाई पनि राम्रो हुँदो रहेछ। आफ्नो संस्कार संस्कृतिलाई बचाउनको लागि एकदम सित्तैमा ज्ञान पाउनुहुन्छ। यो ज्ञान पाउनलाई जयस टेलिभिजनमा सधैँ गुरुदेव सधैँ श्री गुरु महाराज होइसिन्छ। हरि बोरा हरि बोरा भनेर हेला नगर्नुहोला। उहाँ देव दुर्लभ यस्तो शक्ति नै लिएर एउटा मानवताको रूपमा भगवान् कृष्ण भगवान् भलेको रूपमा हुनुहुन्छ र चिन्नलाई चाहिँ अघि नै भने जस्तै विश्वास लिएर आउनुहोला, धैर्यतामा रहनुहोला र त्यसलाई निरन्तरता दिनुहोला भन्दै हस्त सम्पूर्णलाई नमस्कार,
हस् त सर, यति बेलासम्म हजुरको अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। जय होस् है,
धन्यवाद कुमार सर हजुरलाई पनि र सम्पूर्ण यस टेलिभिजनलाई निहालेर हेरिदिनु भयो, सुनिदिनु भयो, साथ दिनुभयो, सम्पूर्ण हजुरहरूलाई पनि मेरो तर्फबाट नमन।
जय होस्।